विमानस्थलबाट र प्रत्यक्ष रूपमा विदाई गर्नका लागि राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका सभामुख, उप प्रधानमन्त्री ईश्वर पोखरेल लगायतका व्यक्तिहरू हामी यहाँ तपाईँलाई देखाइराखेका छौँ। जुन भ्रमण दलमा 111 जनाको सदस्य छ, त्यो सदस्यका अर्का सदस्य परराष्ट्र मन्त्री प्रदीप गेवाली पनि हामी सँगसँगै भइरहेको दृश्य देखिरहेका छौँ। राष्ट्रिय सभाका अध्यक्षले विदाई गरिसक्नु भएको छ। प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले पनि विदाई गरिसक्नु भएको छ र प्रधानमन्त्री ओली औपचारिक 6 दिने चीन भ्रमणका लागि आधा लाउँदै अब गाडीभित्र प्रवेश गर्दै हुनुहुन्छ र परराष्ट्र मन्त्री गेवाली पनि आधा लाउँदै अन्तर्राष्ट्रिय विमानस्थलबाट विशेष कक्षबाट पुनः विदाई हुँदै हुनुहुन्छ, फेरि आधा लाउँदै हुनुहुन्छ। तपाईँलाई यो अन्तर्राष्ट्रिय विमानस्थलबाट देखाउँदैछु। र अब औपचारिक रूपमा 6 दिने चीन भ्रमणका लागि जान लागिरहेका र अन्तर्राष्ट्रिय विमानस्थलबाट विदाई हुँदै हुनुहुन्छ र यो दृश्य हामी तपाईँलाई अन्तर्राष्ट्रिय विमानस्थलबाट देखाइराखेका छौँ। क्रमशः हामी देख्न सक्छौँ र सबैले आधा लाएर प्रधानमन्त्रीलाई प्रधानमन्त्री पनि भाँचिरहेको दृश्य पनि हामी यस क्षेत्रबाट बाँकी प्रस्तुतिका लागि केन्द्रीय स्टुडियोतर्फ।
सर अब सकिएको छ सर। सर अब सकिएको छ सर। सर अब सकिएको सर। सर अब सकिएको सर।